सभापतिले अस्ति केही दिन अगाडि बोलाउनु भएको थियो, उहाँसँग धेरै लामो समयपछि भेट भयो। तपाईँ पहिला काम गर्ने, काम गरिसकेपछि निर्णय गर्ने, त्यो सबै निर्णय एक्लै गर्ने, अँध्यारोमा गर्ने, किनकि यो पार्टी बदल्ने हेर्नुहोस्। म किन मैले त पार्टी सभापतिको अगाडि, पार्टी कार्यालयमा बैठकमा उहाँको अगाडि तपाईँ फेरि कृपया प्रधानमन्त्री नबनिदिनुहोस्। अहिले समाजवादी मोर्चाले चलाउने हो, माओवादी कसले चलाएको छ, उसले एक एक कुरा हिसाब दिन तयार हुनुपर्छ। यो गभर्मेन्टको फोकस के हो मलाई थाहा छैन। मैले अस्ति प्रधानमन्त्रीलाई भने, लुकाउने कुरै छैन। अहिले संसदमा आएका विधेयकहरू त्योसँग मिल्ने विधेयकहरू छन्। तपाईँहरू दुईजना तिनजना बस्यो, अँध्यारोमा बस्यो, उज्यालोमा बस्यो, खासखुस गर्यो, एउटा एउटालाई कागज गरायो, अर्कोले अर्कोलाई कागज गरायो, बस्यो, कुराकानी गर्यो, हिँड्यो। अब उहाँहरू के भन्नुहुन्छ भनेदेखि भने हामी बागमती प्रदेशमा हाम्रो 38 कि कतिजना सांसद छ, हामी सबभन्दा ठुलो पार्टी हो, हामी माओवादीलाई मान्दैनौँ, सरकार बदल्ने हो भन्दै हुनुहुन्थ्यो। कि गठबन्धनको सरकार त बाध्यता हेर्नुहोस्, किन अहिले हामीले गठबन्धन हामी नम्बर्स कोहीसँग पनि छैन, कोही न कोही कोहीसँग मिल्नुपर्छ। जो अहिले चाहिँ मैले जनार्दनजीले भनेको कुरा सुनिरहेको छु, एकदम गलत भयो, राष्ट्रिय सहमतिको सरकार बनाऊ, भागभन्डा हुँदैन। राष्ट्रिय सहमति बनाए झन् बढी भागभन्डा हुन्छ, किन झन् बढीको बिचमा चाहिँ सबैलाई टुक्रा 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 दिनु पर्यो। त्यसैले गठबन्धन इलेक्सन अगाडि गठबन्धन नगर्ने, इलेक्सन पछाडिको पोस्ट इलेक्सन अलायन्स नेपालको लागि मेरो अनुभव मैले गरेको मलाई के लागिरहेको छ भने उत्तम बाटो भनेको जसले चलाउने हो, जसको लिडरसिपमा चलाउने हो, निश्चित समय उसलाई एक्लै चलाउनु दिने। अहिले कङ्ग्रेसले जतिखेर चलाउँछ, एक वर्ष दुई वर्ष जति हामीले पाउँछौँ, हामी जोसँग मिलेर गर्छौँ, हामीले जुन कालखण्ड हामी चलाउँछौँ एक्लै हामीले चलाउनुपर्छ। 25 जना मन्त्री काङ्ग्रेसको राखेर चलाउनुपर्छ र त्यो 25 जना मन्त्री राखेर चलाएको बेलाको एक एक हिसाब काङ्ग्रेस दिन तयार हुनुपर्छ। एउटा एउटा कुराको कति रोजगारी सिर्जना गर्यो, शिक्षामा के गर्यो, स्वास्थ्यमा के गर्यो, इकोनोमीमा के गर्यो, प्रेसमा के गर्यो, प्रत्येक कुराको हिसाब दिन तयार हुनुपर्छ। अहिले समाजवादी मोर्चाले चलाउने हो, माओवादी कसले चलाएको छ, उसले एक एक कुराको हिसाब दिन तयार हुनुपर्छ। माथिदेखि तलसम्म यो स्थिति बन्यो भने मात्रै यसले एउटा खालको स्थिति बनाउँछ, होइन भनेदेखि भने अहिलेको जस्तै अल्याङ टल्याङ लऱ्याङ लुनुङ, कुनै फोकस छैन। यो गभर्मेन्टको फोकस के हो मलाई थाहा छैन। मैले अस्ति प्रधानमन्त्रीलाई भने तपाईँसँग मेरो भेट कहाँ हुन्छ, म नेपाली कङ्ग्रेसको महामन्त्री हो, म सांसद पनि हो, अनि यो गठबन्धनको सरकार भन्छ, यो गठबन्धन सरकार मेरो पनि सरकार हो, मेरो पार्टीको सरकार हो, तर मेरो पार्टीको आइडियाज मैले कहाँ राख्ने हो? यो सरकारले ल्याएको बिल छ, यो सरकारले ल्याएको अहिले 5-6 वटा बिल त मैले पार्लियामेन्टमा आएर हेर्नुभयो भने नेपाली कङ्ग्रेस जुन मान्यतामा विश्वास गर्छ, हामी खुला बजारमा विश्वास गर्छौँ, हामी निजी क्षेत्रलाई प्रवर्धन गर्ने कुरामा विश्वास गर्छौँ, लुकाउने कुरै छैन। अहिले संसदमा आएका विधेयकहरू त्योसँग मिल्ने विधेयकहरू छन्, एकपछि अर्को विधेयकहरू मिल्दैन, थुप्रै विधेयकहरू। यी सबै कुराहरूको बारेमा त केही कुराहरूमा त सँगै बसेर कुरा गर्ने चाहिँ कहाँ हो त? कुरा गर्ने ठाउँ कहाँ छ? कहिले हुन्छ? पार्टी पार्टीको बिचमा छलफल कहिले हुन्छ? कुराकानी कहिले हुन्छ? तपाईँहरू दुईजना तिनजना बस्यो, अँध्यारोमा बस्यो, उज्यालोमा बस्यो, खासखुस गर्यो, एउटा एउटालाई कागज गरायो, अर्कोले अर्कोलाई कागज गरायो, बस्यो, कुराकानी गर्यो, हिँड्यो। तपाईँहरूले मान्नुहोस् यो कुरा। मैले प्राइम मिनिस्टरलाई अस्ति कुरा भनेको, म खुला त्यही कुरा फेरि भन्छु। त्यसैले मलाई लागेको कुरा चाहिँ छलफल गरौँ, यो पनि यसबाट भागेर हुँदैन र यसबाट चाहिँ खालि हामीले ठोस कुरा गरौँ, सरकार उसले चलाउने, तिमी चलाऊ, यही कुरा चाहिँ किनभने नभएदेखि हेर्नुहोस् यसले जटिलता ल्याउन जान्छ। आज बिहान मौका 4जना हुनुहुन्थ्यो जस्तो लाग्छ, बागमती प्रदेशका साथीहरू आउनुभएको थियो। उहाँहरू के भन्नुहुन्छ भनेदेखि भने हामी बागमती प्रदेशमा हाम्रो 38 कि कतिजना सांसद छ, हामी सबभन्दा ठुलो पार्टी हो, हामी माओवादीलाई मान्दैनौँ, हाम्रो पनि केही दिनभित्रमा 18, 12, 13 जना पुग्न लागेको छ, सरकार बदल्ने हो भन्दै हुनुहुन्थ्यो। मैले पनि यस्तो कुराको बारेमा चाहिँ कृपया पार्टीको सभापति र वरिष्ठ नेताले गएर सोध्नु होला, मलाई कम ज्ञान छ, कम जानकारी छ भनेर भनेको छु। तर आउँछ यो, यता पनि आउँछ, उता पनि आउँछ, सबैतिर आउँछ। किनभने कसरी जाने के गर्ने भन्ने कुराको बारेमा टुङ्गो नभएपछि त आउँछ। त्यसैले मलाई लाग्छ कि सरकारहरू सञ्चालन कसरी गर्ने भन्ने कुराको सन्दर्भमा पनि हामीले ठिक ढङ्गले काम गर्न नसक्दा, डाक्टर गोविन्द पोखरेलले उठाउनु भएको विषय ठिक हो यो। हामी राजनीतिक दलहरू कसरी गर्ने के गर्ने भन्ने राजनीतिक दलको केही हाम्रो आन्तरिक विषयहरू छन्, भूपेन्द्रजीले उठाउनु, साथीहरूले उठाउनु, हाम्रो आन्तरिक कुराहरू विधि विधान। म यो पटकको महासमितिको बैठकमा म चाहे चाहिँ यो गठबन्धनको कुरा होस्, म साथीहरूलाई आग्रह गर्छु किन यो पटकको हामीले कम्तीमा छलफल सुरु गर्नुपर्छ। जस्तो नेपाली कङ्ग्रेस पार्टीले अब उम्मेदवारीका बारेमा पार्टीको संसदीय समितिहरू नै नराख्ने गरिकन हाम्रो विधानमा, चाहे वडाको होस्, चाहे क्षेत्रको, चाहे केन्द्रको होस्, नेपाली कङ्ग्रेसको विधानमा संसदीय समिति भन्ने संरचना खारेज गर्नुपर्छ। र कसले टिकट दिनुपर्छ भन्दा जुन तह छ त्यही तहको त्यही टिकट दिनुपर्छ। मैले बोलेको होइन, सकिन्छ सकिन्छ। केमा गर्ने हो? विधान संशोधन गर्ने हो। यसका लागि महासमिति सदस्यहरूको बिचमा लबिङ गर्नु पर्यो, विधान संशोधन गर्ने सङ्ख्या पुर्याउनु पर्यो। यो पार्टीको आन्तरिक विषय हो। हाम्रा कति विषय पार्टीका आन्तरिक विषयहरू हुन्, हामी त्यहाँ जमेर छलफल गरौँ, पार्टी सुधार गर्ने कुरा यहाँनिर गरौँ। कति विषयहरू चाहिँ राजनीतिक दलको हाम्रो आन्तरिक कुरा, हाम्रो पार्टीभित्रको चाहिँ तरुण दल के गर्छ, नेविसङ्घ के गर्छ, उम्मेदवारी कसरी छान्छ भन्ने कुरा त्यो नागरिकलाई सरोकार छैन। नागरिक के खोजिरहेको छ? डेलिभरी खोजिरहेको छ।
नागरिकको दसैँ मनाउन सकिरहेको छैन, हेर्नुहोस् त, सटर हेर्नुहोस् सब बन्द छ। कहाँ यस्तो आपद विपद परेको छ महँगीको कारणले गर्दा। त्यो नागरिकले त के भन्छ भने काङ्ग्रेसलाई जवाफ खोज्छ। तपाईँले मसँग माग्नुभयो, म एकदम ठिक हो किनकि म पोजिसनमा छु। तर उसले बाहिरबाट हेर्दै गर्दा सिङ्गो नेपाली कङ्ग्रेसलाई जवाफ माग्छ नि। उसले भन्छ कि तिमी गभर्मेन्टमा छौ, माथिदेखि तलसम्म तिमी छौ, तिमीले आफै क्वेसन, तिमीले मलाई उत्तर देऊ न, तिमीले मलाई देऊ न, महँगी किन तिमी घटाउँदैनौ? काङ्ग्रेसको नेताले बसेर दिनमा एकजना मान्छे चाहिँ विदेश उडिरहेछन् भनेर बोलेर मात्रै त्यहाँभित्र उडेर म आँखा चिन्तित भएको छु, आँखाबाट आँसु आएको छ, बरर आँसु बगेको छ भनेर बाहिर रोक्ने के हो त? कि जानुपर्छ भन, कि रोक्ने उपाय दियो? उसले त हामीलाई त यो भन्ने हो नि त। त्यस कारणले गर्दाखेरि हाम्रो भित्र हाम्रो पार्टीको आन्तरिक कुरा यसलाई पनि टुङ्ग्यौँ र पार्टीको पर्फर्मेन्सको कुराको सन्दर्भमा पनि अलिकति ठोस केही कुराहरू गरेर जाउँ भन्ने मलाई लाग्छ। अरू केही सन्दर्भ उठेका छन्, या यो मञ्च धेरै उपयुक्त मञ्च नहोला भन्ने लाग्छ। खालि मैले केही साथीहरूले सङ्केतमा भन्नुभएको छ, म पनि सङ्केतमा मात्र भनौँ कि सभापतिले अस्ति केही दिन अगाडि बोलाउनु भएको थियो, उहाँसँग धेरै लामो समयपछि भेट भयो। उहाँले प्रदेश सरकारका निर्माणहरूका बारेमा उहाँको विषयहरू के उठाउनु भएको थियो। मैले उहाँलाई हात जोडेर भनेको छु, तपाईँ पहिला काम गर्ने, काम गरिसकेपछि निर्णय गर्ने, त्यो सबै निर्णय एक्लै गर्ने, अँध्यारोमा गर्ने, र ती गरिसके त्यो फोहोर सफा गर्ने बेलामा चाहिँ त्यो फोहोर सफा गर्ने कृपया नबोलाउनु होला, आफूले गरेको फोहोर आफै सफा गर्नु होला, सफा भएपछि बोलाउनु होला भनेर सभापतिलाई भनेर आएको छु। वरिष्ठ नेताजीसँग पनि एक महिना जति भयो भेटघाट नभएको, सायद मलाई लाग्छ एक महिना अगाडि जति भेटघाट भएको थियो, पत्र पत्रिकामा पढिरहेको छु। भेटघाट भएको बेलामा जे भन्नुपर्ने उहाँलाई पनि भनौँला। अब केही साथीहरूले अलिअलि यसो चकचक्का कुराहरू उठाउनु भएको छ। मैले पार्टी सभापतिसँग संसद दलको नेता लड्ने बेलामा यसो हिसाब किताब गरेर मेरो हिसाब किताबमा चाहिँ त्यो दिन चाहिँ मसँग 36 जना सांसद छ भन्ने थियो। र अब यो पार्टी हो, यत्रो ठुलो बाहिर माहौल छ, देश बदल्नुपर्छ भन्ने छ, छ छ पटक प्रधानमन्त्री बनाउनु पर्ने एउटा कारण छ नि, किन बनाउने? त्यस कारणले गर्दाखेरि साथीहरूले अलिकति आँट त्यो विद्रोही चेतका साथ राख्नुहुन्छ भन्ने थियो। 36 त घट्दै घट्दैन, अब 38, 39, 40 कहाँसम्म पुग्न सकिन्छ भन्ने लागिरहेको थियो। पछि चाहिँ बाहिर आउँदै गर्दा 25 भनेर आयो, त्यसलाई पनि मान्नु पऱ्यो, म त्यसको लागि काबिल भएको रहेछ, योग्य भएको रहेछ लाग्यो। अहिले यसो हेर्छु म, 25 किन घट्यो भन्ने कुरा चाहिँ 25 घटिसकेपछि 25 6 6 गर्दा 10 11 त हिसाब किताब हुने हो नि त। त्यो 10 11 मत यसो हिसाब किताब गर्दाखेरिको त्यो भोट सभापतिलाई हालेर फोटो खिचेर सभापतिलाई देखाउने वा देखाउन लगाउने साथीहरूले आजभोलि यसो बाहिर बाहिर सार्वजनिक ठाउँमा सबैतिर चाहिँ एकदम धेरै विद्रोह गर्नुपर्छ, विद्रोह गर्नुपर्छ भनेर भनिरहेको चकचक चाहिँ हेर्दा चाहिँ म चाहिँ मुसु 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 हाँसेर हेरिरहेको छु। त्योभन्दा बढी अहिले मैले हाँस्नुभन्दा बढी, छेउमा बसेर हेर्नुभन्दा बढी अरू कुराहरू गर्ने कुरा उपयुक्त नहोला, किनकि यो पार्टी बदल्ने हो, हेर्नुहोस्, बकाइदा बदल्ने हो नेपाली काङ्ग्रेस। नेपाली कङ्ग्रेस 2082 अधिवेशन गराएरै छाड्ने हो। अहिलेको सबैभन्दा ठुलो कुरा भनेको 82 अधिवेशन गराएर छाड्ने हो। मैले त अस्ति नै कोसिस गरेको हो, त्योभन्दा पहिला सकियो दलको नेता बदल्ने कुरा। म किन मैले त पार्टी सभापतिको अगाडि पार्टी कार्यालयमा बैठकमा उहाँको अगाडि तपाईँ फेरि कृपया प्रधानमन्त्री नबनिदिनुहोस्, अर्कोचोटि प्रधानमन्त्री बनिराख्नुपर्ने कुनै कारण छैन, तपाईँले छोडिदिनु भयो भने देश खुसी हुन्छ, पार्टी खुसी हुन्छ, संसार खुसी हुन्छ भनेर आएको भनेपछि त्यो त मेरो कामना पनि हो, प्रार्थना पनि हो, मेरो प्रयत्न पनि रहन्छ, त्यसमा रहने नै भयो। त्यस कारणले गर्दाखेरि यो एउटा परिवर्तनको चेतका साथमा कामहरू कसरी गर्नुपर्छ, कदमहरू कसरी चाल्नुपर्छ भन्ने बारेमा म सचेत छु। सफा मनले साथीले राख्नुभएको सबै सुझावहरूलाई त्यसलाई पनि त्यो सम्मानपूर्वक ग्रहण गर्छु नै। र मलाई के विश्वास छ भने पार्टीभित्रको पार्टीलाई बदल्नुपर्छ भन्ने शक्तिलाई एकीकृत गरेर, पार्टीलाई रूपान्तरण गर्नुपर्छ भन्ने कुरालाई शक्तिलाई एकीकृत गरेर नेपाली कङ्ग्रेसलाई वैधानिक हिसाबले पनि बदल्ने, व्यवहारिक हिसाबले पनि बदल्ने, पार्टीका नीतिका कुरामा ठिक ठाउँमा उभ्याउने, नेतृत्वको सन्दर्भमा पनि ठिक ठाउँमा उभ्याउने कुराहरूका सन्दर्भमा चाहिँ सबैजना एक ठाउँमा आएर एउटै ताकत बनाएर त्यो कुरालाई त्यसरी लिएर जान सकिन्छ भन्ने कुराको मलाई आफ्नो ठुलो विश्वास छ। यो विश्वासमा दसैँले अरू थप यसमा यो विश्वासलाई अझ बढाओस्, यही प्रार्थना, यही कामना गर्छु। र म एकपटक फेरि प्रेस युनियनको साथीहरूलाई अन्त्यमा चाहिँ म आग्रह गर्छु, आज महेशजीलाई धन्यवाद छ, एउटा महत्त्वपूर्ण कार्यक्रम बोलाउनु भयो, पत्र पत्रिकामा पढिरहेको छौँ, हामी सुनिरहेका छौँ, तर हामी पनि के चाहन्छौँ, शुभेच्छुक संस्था भनेकै यही हो। यो बेलामा हो नेपाली कङ्ग्रेस शुभेच्छुक संस्थाको हक छ हामीसँग भन्ने र हाम्रो जिम्मेवारी छ यो। र हाम्रो यो बेलामा तपाईँ यो कुरामा प्रश्न रहनुहोस् कि हामीले प्रेसमा के भइरहेछ भनेर हेर्ने कुरा पार्टीको प्रचार विभाग हाम्रो आन्तरिक कुरा हो, तर हामीले प्रेसको दुनियाँमा के भइरहेछ भने हेर्ने आँखा भने तपाईँहरूकै आँखा हो, तपाईँहरूकै आँखाबाट हेर्ने हो। तपाईँहरूले हामीलाई आएर बसेर हामीलाई भन्नुपर्छ, तपाईँहरूको लडाइँमा हाम्रो 100% साथ रहन्छ, कुनै कुरामा अलमल रहन्न। यति नै कुरा राख्दै फेरि एकपटक दसैँको उपलक्ष्यमा हार्दिक शुभकामना दिँदै मेरो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।